डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, घोषणापत्रलाई लिएर नेपाली काङ्ग्रेस र नेकपा एमालेका अध्यक्ष र नेपाली काङ्ग्रेसका महामन्त्री बीच देखिएको यो दोषारोपण, आरोप प्रत्यारोप, केपी शर्मा ओलीलाई म ट्युसनै पढाउँछु भन्ने
अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटै गएर ट्युसन पढाउने हो। एउटा विषयमा त पढाउनै पर्ने भएको छ। पहिलो कुरा मैले उहाँलाई के भन्नुपर्ने भएको छ भने त्यो मेरो समृद्धिको आइडिया कसैले चोरेर लग्देला भनेर राति पनि चोर्देला चोर्देला भनेर अनिलो नबस्नुहोस्। तपाईँको आइडिया तपाईँसँगै राख्नुहोस्। यो न मलाई चोर्नु छ न काङ्ग्रेसको कुनै साथीलाई चोर्नु छ। केपी ओलीलाई रिस उठ्यो भनेर सत्य बोल्न छोड्ने कुरो भएन। केपी ओलीलाई रिस उठ्यो भनेर उहाँको झुटलाई ठिक हो भन्ने कुरा भएन। केपी ओली झुट बोल्नुहुन्छ, कोही आँट भएको मान्छेले आएर you're liar, तपाईँ झुट बोल्दै हुनुहुन्छ भन्ने भयो भने सनक्क सन्केर पागल भन्नुहुन्छ। पहिला कसलाई भन्नुभएको थियो? सुशीला कार्कीलाई, गोविन्द केसीलाई। को सनक्क सन्किसकेपछि उहाँको मुखबाट निस्कने कुरा भनेकै जब उहाँको झुटलाई कसैले च्यालेन्ज गर्छ, फरेबलाई कसैले च्यालेन्ज गर्छ, उहाँले सबभन्दा पहिला गाली गर्ने भनेकै पागल भनेर भन्ने हो। पहिले पनि ठिकै छ, यो पनि कुनै नौलो कुरा भएन। त्यसपछि मलाई के लाग्यो भने होइन, के कुराहरू हाम्रो कन्टेन्टको बारेमा भन्नुभएको छ कि भन्ने कुरा लाग्यो मलाई। फेरि साथीले भन्नुभयो होइन यसको जवाब त फर्काउनुपर्छ। मैले उहाँलाई भने हेर्नुहोस्, प्याच्च बोल्ने, आफ्नो प्रतिद्वन्द्वीका बारेमा त्यो कुण्ठाले भरेको अभिव्यक्ति दिएर हलमा खित्का छोडेर आफ्नो समर्थक हाँसेर ताली बजाइसकेपछि दङ्ग परेर बेलुका गएर भरपेट खाएर सुत्ने चाहिँ केपी ओली हो।
अनि काङ्ग्रेसले चाहिँ यो चिटचोर हो भन्ने, यो के खालको आरोप प्रत्यारोप हो डाक्टर साहब?
यो यिनीहरू को हुन्, यिनीहरूको सांस्कृतिक र यिनीहरूको बौद्धिक धरातल के हो भन्ने कुराको प्रदर्शन बाहेक यसको मैले लेख्दा कुनै पनि महत्त्व छैन, अर्थ पनि छैन।
यो घोषणापत्रमा जे जस्ता विषय उल्लेख गरियो, अब खास गरी नामै किटेर अर्को दलको नेतालाई नामै किटेर त्यसरी लेख्नु हुँदैन थियो कि भन्ने खालको कुराहरू पनि आएको छ। त्यो घोषणापत्रमा चाहिँ यसरी यसरी विकास गर्छु भन्ने मात्र समेटिनु पर्थ्यो कि त्यसरी अर्कालाई दोषारोपण गर्नु पनि कतिको जायज होला त भन्ने पनि प्रश्न उठ्यो नि।
होइन, यो अर्को दलको राजनीतिको अर्को विचारको समीक्षा सिंहावलोकन गर्ने पद्धति सामान्यतः हुन्छ। अब त्यो गाली गलौजको तहमा छ कि समीक्षाको तहमा छ कि कुन तहमा छ त्यो चाहिँ नहेरिकन भन्न सकिँदैन। तर समीक्षा गर्ने चलन चाहिँ हुन्छ। हिजैदेखि राजनीतिक शक्तिहरूको त्यो राजनीतिक ध्रुवीकरणको, जस्तो अहिले अग्रगामी प्रतिगामी भन्ने कुरा छ होइन, यिनीहरूले केपी ओलीलाई त साह्रै ठुलो शत्रु, प्रतिगामी, हिन्दू राज्य ल्याउने, राज संस्था ल्याउने, सङ्घीयता खाने सबै कुरा भनेका छन् नि त। अनि त्यसको जवाफ त दिनु परिहाल्यो नि। त्यो सन्दर्भमा त्यो आएको भए त्यसको सान्दर्भिकता अर्कै हुन्छ। अहिले यिनीहरू जसरी बोलिरहेछन् त्यसरी नै आएको हो भने चाहिँ त्यो तिनीहरूको अशिष्टता र अभद्रता हो, त्यो एकदम घटिया र तल्लो स्तरको कुरा हो। त्यस्तो चाहिँ नहुनु मैले देख्दा लोकतान्त्रिक मर्म आचरण र पद्धति अनुरूपको कुरा हुन्छ।
पागलहरूको प्रलाप हो घोषणापत्र काङ्ग्रेसको भनेर केपी शर्मा ओलीले भने, पागलहरूको प्रलापको रूपमा हेर्न सकिन्छ त त्यसरी?
अनि त्यस मैले भनिहालेँ नि, त्यो जुन शैली छ, जुन उनीहरूको विधि छ, त्यो एकदम गल्ती छ। तर ठ्याक्कै चुनावमा पागलहरूको प्रलाप त नबनेको हुनुपर्ने। त्यस कारण मैले के भने यिनीहरूको जुन अभिव्यक्तिको तरिका छ होइन, अब गगन थापाकै पनि केपी ओलीलाई ट्युसन पढाउँछु भन्ने, यो त बाउलाई पढ्न जा भने जस्तै कुरा हो नि त। गगन थापाले केपी ओलीलाई ट्युसन पढ्न पठाउने भन्ने के हैसियतले भन्ने हो र त्यो? अब पागल इत्यादि केपी ओलीले भनेको भए त्यो उनको अशिष्टता हो, अभद्रता हो। त्यसको प्रतिकार त शेरबहादुरले गर्ने हो, समकक्षमा गर्ने हो नि त। यहाँ चाहिँ के चलन आयो भने लोग्नेले स्वास्नीलाई पनि जे भने हुन्छ, छोराले बाउलाई पनि जे भने हुन्छ, जसले जसलाई पनि जे भने हुन्छ भन्ने जुन छाडा र अराजक संस्कृति हो नि, त्यो व्याप्त भयो समाजमा। हामीहरू बुवाको अनुहार हेर्नु पऱ्यो भने 10 चोटि सोध्थ्यौँ। अब अहिले छोराहरू बाउलाई ट्युसन पढाउने कुरा गर्छन्। यो त अपसंस्कृति हो, अशिष्टता हो, असभ्यता हो। यही कुरालाई अब सभ्य, सौम्य, शिष्ट तरिकाले, प्राज्ञिक तरिकाले भन्नु चाहिँ एउटा कुरा भयो। अब यो शैलीबाट भन्नु चाहिँ मैले देख्दा अस्वीकार्य छ। यो एकदम खेदजनक छ। यस्तो शैलीमा आउनु मैले देख्दा कुनै कोणबाट हेर्दा पनि उपयुक्त हुँदैन।
अब यो उम्मेदवारीहरू चयन गर्दा अब ती निष्ठावान कार्यकर्ता पछि परेका विषयहरू छन्, चुनाव चिन्ह एउटैका विषय छन्, अझ संवैधानिक प्रावधान मिचेर 50% महिला हुनुपर्नेमा त्यस्ता नभएका विषय छन्। त्यस्ता मुद्दाहरूमा चाहिँ प्राथमिकता नपरेर एकले अर्कालाई गाली गर्ने शैलीमा चाहिँ किन उत्रिरहेका छन् दलहरू?
अनि त्यो त उनीहरूको, मैले भने नि, उनीहरूको बौद्धिक र सांस्कृतिक धरातल हो त्यो जग। उनीहरू अब जस्तो जगमा कुनै पनि घर खडा भएको हुन्छ त्यसले त्यस्तै क्षति बेहोर्नुपर्छ। अब भूकम्पको सन्दर्भमा के भन्छन् भने भूकम्पले त्यस्तो क्षति गर्दै गर्दैन अरे। भूकम्प त प्रकृतिको नियम हो, आउँछ जान्छ, तर जे संरचना हामीले खडा गरेका हुन्छौँ त्यसले हामीलाई क्षति गर्ने हो भन्ने छ। त्यसकारण संरचना चाहिँ पाको बनाउनु पर्यो, बलियो बनाउनु पर्यो। जस्तो जापान इत्यादि मुलुकहरूमा त हावा चल्ने र भूकम्प जाने उस्तै हो भन्छन्। भूकम्प आइरहेछ, किचनमा काम गरिराखेको छ, आउँछ जान्छ, कुरो सिद्धियो। अब उनीहरूले त्यही खालको संरचना खडा गरेका छन्। त्यस कारणले अब यो अहिले जुन जुन यिनीहरूले जे गरिराखेका छन्, यिनीहरूको जुन जग हो त्यो नै गाली गलौज, एकअर्कालाई निषेध त्यहाँबाट आइरहेछ। हैसियत बिना मान्छेहरू मन्त्री महामन्त्री भइरहेछन्। अब उहाँ अखिलको अध्यक्षबाट रिटायर भएको छैन, बहालवाला नै छ, सांसद भइसक्यो। अब सांसद भइसक्यो, उसलाई मन्त्री हुन हतार भइसक्यो। अब यो हिसाबबाट मन्त्री हुन सकिएन भने पार्टी फुटाइदियो। अब त्यो पार्टी फुटाउने भनेको त आपराधिक काम हो नि त। त्यसको पनि औचित्य सिद्ध गर्नु पर्यो भनेपछि के गर्नु पर्यो? चर्को बोल्नु पर्यो, ठुलो बोल्नु पर्यो, प्रेम आलेको शैलीमा आउनु पर्यो, तँलाई त्यहीँबाट उठाइदिन्छु भन्नु पर्यो, छाडा बोल्नु पर्यो। अब संस्कृति मन्त्रीले त्यस्तो बोलेपछि तपाईँले के सिक्नुहुन्छ त्यहाँबाट? यसको केही पनि दबाई नै छैन नि। यो त एकदम हद कारबाही हुने तहको गल्ती हो नि त। अब पच भएर गयो यहाँ। इभन अब जो संस्कृति मन्त्रीले बोलेको हामीले सुन्यौँ, त्यस्तो शैलीमा त आजभोलि मान्छेहरू किताब लेख्न थाले, साहित्यको किताब भन्छन्। अब त्यो कस्तो हो, समाजले यसलाई कसरी हेर्ने होला भनेर समाजपट्टि आँखा लाउँ भने त्यही किताबले मदन पुरस्कार पाउँछ फेरि। अनि के श्लील, के अश्लील, के भ्रष्टाचार, के सदाचार, के छाडा, के अपरिपक्व, के देशभक्ति, के देशघाती, पद्मकन्या कलेज अगाडिपट्टिको फोहोर थुपार्नु राम्रो कि नराम्रो कि, त्यो कसले थुपारेको, कसले उठाउने, केही छ्यान विवेकै रहेन नि हाम्रो देशमा। कसैले सोध्न सक्दैन यो किन भन्नु। अहिले जस्तो हेड अफ the state हुन्थ्यो भने, हेड अफ the government हुन्थ्यो भने, स्वास्थ्य हेर्ने कुनै निकाय हुन्थ्यो, सर्वोच्च अदालत हुन्थ्यो भने के गरेको जनताको स्वास्थ्यमाथि खेलवाड भन्नु पर्दैन भन्छ त। अहिले तपाईँ आउनु पर्ने सडकै हिँडेर कस्तो छ त्यो सडक भन्नु त? त्यो त एजेन्डै छैन। उनीहरूलाई चुनावमा जित्नु छ, हार्नु छ, गालीको यिनीहरूले फोहोरी बोल्नु र त्यो पद्मकन्या अगाडिको फोहोरको बिचमा म केही फरकै देख्दिनँ। जस्तो त्यो फोहोर अव्यवस्था हो त्यस्तै यिनीहरूका बोलीचाली पनि अव्यवस्थित हुन् र एकदमै घटिया हुन्, तल्लो स्तरका हुन्।
अब यही फोहोर अथवा यही सामान्य कुरा होइन, अब यही पानी यस्ता विषयमा ध्यान छैन। घोषणापत्रमा ठुला कुराहरू उल्लेख गरेका छन् र अनि त्यही कुरामा घोषणापत्रमा नाममा विवाद भएर अनि त्यस पछाडि आलोचना गरिरहेका छन् भने अब यो यस्तो खालको कुराको दबाई पनि छैन भने गर्ने चाहिँ के त डाक्टर साहब? अब
नियति भनिसकेँ नि मैले, यसलाई खप्ने सहने कि तपाईँले यसलाई पल्टाउनु पर्यो कि तपाईँले यसलाई चाहिँ बेहोर्नु पर्यो। अब के गर्नुहुन्छ? एउटा लोग्ने जड्या छ, रात दिनभरि जाँड खान्छ, अबेर घरमा आउँछ अनि स्वास्नीलाई कुट्छ। के उपाय छ त्यो स्वास्नीको गर्नु त? नियति हो। के गर्ने, मेरो भाग्य यस्तो रहेछ, यस्तै घरमा दिए, बेहोर्नु पर्यो भन्यो, फेरि लोग्नेको खुट्टा मिच्न थाल्यो।
अहिले यो धेरै ठाउँमा स्वतन्त्र उम्मेदवारको जुन बाढी देखिन्छ डाक्टर साहब, त्यो राजनीतिप्रतिको एक किसिमको वितृष्णा भएको कारणले हो अथवा जसलाई पनि यो राजनीतिमा लाग्न मन लागेर हो अथवा त्यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, अब एक प्रकारले त राजनीति फलिफापको पेसा भन्ने भएको छ। राजनीति बाहेक अरू बाटोबाट तपाईँ कुनै लक्ष्य हासिल गर्न सक्नुहुन्न हाम्रो देशमा। नाम कमाउन सक्नुहुन्न, दाम कमाउन सक्नुहुन्न, पद पाउन सक्नुहुन्न, केही पनि गर्न सक्नुहुन्छ। त्यो अपसंस्कृतिले पनि त्यस्तो भएको हुनसक्छ। कसैका खास एजेन्डा पनि हुन सक्छन्, कसैको राजनीतिक महत्त्वाकांक्षा पनि हुनसक्छ, कसैको विद्रोही स्वभाव पनि हुनसक्छ।
कुनै चाहिँ एउटा प्रायोजित कसैलाई हराउने कसैलाई जिताउने, जस्तो मैले त कहाँसम्म देखाएको छु भने विद्यार्थी युनियनको निर्वाचन हुँदाखेरि स्वतन्त्र उम्मेदवारको रूपमा 10 जना 15 जनाले नाम दर्ता गराउने, अनि तिनीहरूको ध्येय चाहिँ के हुँदो रहेछ भनेदेखि त्यो मतगणनामा उनीहरूले जान पाउँदा रहेछन्। अनि तिनै सङ्गठन पक्षधरहरूले चाहिँ तिनीहरूलाई उम्मेदवारको रूपमा खडा गरेको हुँदो रहेछ। त्यो रेणु दाहालको मतपत्र टोक्नेहरू तिनीहरू नै हुन्। त्यसकारण यो विविधता छ यसमा, कोही एजेन्डा लिएर पनि आएको हुनसक्छ, कसैले आफ्नो महत्त्वाकांक्षा पनि देखाएको हुनसक्छ, कसैसँग स्रोत साधन भएको हुनाले म पनि देखाइदिन्छु के फरक पर्छ र पनि भनेको हुनसक्छ, कोही प्रायोजित पनि हुन सक्छन्, कसैले चाहिँ बा जित्छु नै भन्ने पनि छ, किनभने एकाध दुईले त स्वतन्त्रले पनि जितिरहेको हुन्छ। सांसदमा चाहिँ त्यो बबन सिंह भन्ने थियो एकजना, जेलभित्र थियो, चुनावै जितिदियो।
रेशम चौधरी नै त्यही भयो।
रेशम चौधरी जेलमै छन्, जिति नै रहेको अवस्था छ। अब रेशम चौधरीको आफ्नै लक्ष्य होला, आफ्नै कारण होला, त्यस कारणले यो त विविध पक्षहरू यसमा हुन्छन्, तीमध्ये के हो त्यो केलाएर हेर्नुपर्ने हुन्छ।
जो स्वतन्त्र उम्मेदवारहरू जसरी यो उठिरहेका छन् त्यसले चाहिँ राजनीतिप्रतिको एउटा वितृष्णाको पक्ष चाहिँ हो भन्न पनि त सकिन्छ नि होइन डाक्टर साहब, त्यसलाई एउटा एङ्गलबाट हेर्दा चाहिँ।
म त त्यस्तो एङ्गलबाट हेर्न उपयुक्त ठान्दिनँ, किनभने मैले अघि भनेको कारणबाट जब कसैले उम्मेदवारी दिइराखेको हुन्छ भने वितृष्णा भन्ने कुरा कसरी आयो? ऊ त त्यहाँ उम्मेदवार हुन आइरहेछ। वितृष्णा हुने चिजमा मलाई रक्सीसँग वितृष्णा छ भने म भट्टी पसलमा कसरी हुन्छु र?
म अब अर्को प्रसङ्गमा जान्छु डाक्टर साहब। जस्तो 35,000 पदका लागि गठबन्धनकै 74,000 उम्मेदवार रहेछन्। गठबन्धनभित्र आजको दिनमा पनि भाँड भैलो त्यो मिलाउनलाई दौडधुप नेताहरूको जारी छ। यो प्रतिगमन विरुद्ध हामी एक हौँ भनेका यी दलहरूलाई कहाँनिर के को सकास आइलाग्यो र यो उकुस मुकुस जस्तो देखिन्छ डाक्टर साहब?
यो पद्धतिको अभाव, एक पद्धतिको अभावको कारणले कुनै पनि दलभित्र वरीयताको व्यवस्थापन छैन, को पछि को भन्ने पनि छैन, कसलाई टिकट दिने त्यसको आधार के भन्ने पनि छैन। त्यसपछि यो कुरा आएको छ। जस्तो चितवनको कुरा सर्वाधिक विवादमा आएको चितवन हो। चितवनका चाहिँ काङ्ग्रेसहरूको भनाइ के छ भने 20 वर्ष भइसक्यो हामी चाहिँ उम्मेदवारबाट वञ्चित भएको, अब यो हिसाबले त हाम्रो पार्टीको सङ्गठनात्मक स्वरूपै समाप्त हुन्छ, हाम्रा कार्यकर्ताहरूको अवसर नै समाप्त हुन्छ, यो त हाम्रो सङ्गठनमाथिको चितवनमाथिको खेलवाड हो भन्ने तर्क छ। एकदमै जायज तर्क छ यो, किनभने यो प्रचण्डले पनि बुझ्नुपर्ने कुरा हो। चितवन भनेको प्रचण्डको बपौती होइन नि त, चन्द्रशमशेरले दिएको वीरता होइन नि त। त्यो यत्रो टिप्पणी आइसक्यो भनेपछि अब उनले भनेको पनि थियो, अब 5 गठबन्धन मध्येबाट 5-6वटा नगरपालिका मध्ये एउटा माओवादीको भागमा परिहाल्छ होला, हामीलाई विराटनगर दिए पनि हुन्छ, काठमाडौँ दिए पनि हुन्छ भनेको पनि थियो, तर त्यो अनुसार गरेको पाइएन। अब अनेक किसिमको माओवादीको ज्यादती चितवन क्षेत्रमै भएको, त्यो माडी यो कुन प्रकरण अरे त्यो बसको
त्यही माडिनेमै हो डाक्टर साहब,
बाँदरमुडे भन्थे नि, बाँदरमुडेमा जुन बम ब्लास्टको प्रकरण भयो बसमा, त्यो प्रकरण त्यहीँ भयो।
बाँदर मुडे। हजुर,
कैयौँ मान्छेलाई माओवादीले ज्यादती गरेको छ होइन, चन्दा फिरौती, अपहरण, कुटपिट, मार्ने, हत्या, हिंसा सबै कुरा भएको छ नि त। अब तिनीहरूले नै गरेर त्यही माओवादीलाई पटक पटक ल एकचोटि दलको लागि भनियो हालियो, अनि यो पटक पटक के हो भन्ने काङ्ग्रेसको कुरा एकदमै जायज छ नि त चितवनका काङ्ग्रेसको। तर नेतृत्वले यसलाई एकदमै अनदेखा गरिदियो। अब उनले अनदेखा गरेपछि उनीहरूले पनि अवज्ञा गरिदिए। अब सङ्गठनात्मक दृष्टिकोणले मैले देख्दाखेरि उपयुक्त त होइन, तर ज्यादतीको एउटा सीमा हुन्छ नि त, सहनुको एउटा सीमा हुन्छ नि त। त्यसपछिको विस्फोटनको रूपमा मैले त्यसलाई लिएको छु। अब अन्यत्र काहीँ विराटनगरमा एउटा होला, धरानमा एउटा होला, अन्त अर्को होला होइन, त्यसमध्ये कतिले टिकट नपाउँदैमा विद्रोह गरेका हुन् भने त्यो निरपेक्ष टिकटवादीको पक्षमा चाहिँ म छैन। र आयाराम गयाराम जो अवसरवादी तत्त्वहरू छन् त्यसलाई पनि म बक्साउनेपट्टि छैन। आज यो पार्टीमा पस्यो अनि टिकट दियो भनेदेखि त्यही पार्टीबाट अगाडि बढ्यो, दिएन भने त्यसलाई लात मार्यो, अर्कोमा गयो, अर्कोले पनि दिएन भने अर्कोमा गयो। यो त पति पत्नी फेर्ने जस्तो कायदा भयो। र एकचोटि पति पत्नी फेरेपछि अर्कोमा जान गाह्रो हुँदैन अरे क्या। र यो दलबदलु तत्त्वहरू जो छन्, अब हुँदा हुँदा यो रोग त अहिले कर्मचारीमा पनि आयो। ऊ उपसचिवमा राजीनामा दिएर गाविसको अध्यक्ष उठ्ने अरे, अनि टिकट पाएन, अब फेरि बिलखबन्दमा परेको कथा पनि आइराखेको छ। त यी चाहिँ अलिकति अपरिपक्व, स्वार्थी, पदमार्गी तत्त्वहरूको कुरा भयो। यी तत्त्वलाई चाहिँ एउटा श्रेणीमा राखेर हेर्नुपर्ने हुन्छ। अघि मैले भने चितवनको प्रकरण जस्तो उहाँ डडेलधुरामा शेरबहादुरले चाहिँ कर्ण मल्लको समूहलाई नै कत्लेआम गर्ने, किनभने कर्ण मल्ल शेरबहादुरका निजी सहायक थिए, त्यति बेला मैले पनि उनलाई चिनेको थिएँ। त्यसपछि त्यहाँ देखेँ होला आर्जु देउपाको रैँफाडो चल्छ त्यहाँ त, यी सबै त नोकर जस्ता त हुन्छन् त्यहाँ। अब असह्य भयो होला, यो पो रहेछ राजनीतिमा हालीमुहाली गर्ने कायदा त भन्ने शिक्षा लिए होला बालुवाटारको बसाइमा। त्यसपछि उनले चाहिँ त्यहीँ गएर तम्बु गाडे, सायद प्रादेशिक सांसदमा उनी छन् पनि। अब शेरबहादुरले त बिस्तारै त्यो ठाउँ पनि खाली गरेर आफ्नो छोराको लागि त्यसलाई आफूपछि आफ्नो छोरालाई त्यहाँबाट विकास गर्नुपर्ने स्वास्नीलाई कैलालीबाट गर्ने भए कैलालीका सबै बुढा पुराना काङ्ग्रेसहरू सिद्ध्याइहाले, सब पार्टीबाट निकाल्ने, फलानु गर्ने, अनुशासनको कारवाही गर्ने, यस्तो भयो। अब यो रोग डडेलधुरामा सल्क्यो र शेखर कोइरालाले भनेकै छ कैयौँ राजनीतिक कार्यकर्ताहरूको भाग्य र भविष्य चौपट पारियो भनेर। अब गुरु घिमिरेले त राजनीतिकबाटै सन्यास लिने कुरा गरे। हाम्रो यो निरीहता, कार्यकर्तालाई नै संरक्षण गर्न नसक्ने यो कस्तो खालको स्थिति हाम्रो पार्टीमा आइपुग्यो। यस्तो बेलामा यो पार्टीको राजनीति गरिरहनुभन्दा म बरु यसबाट सन्यास लिन्छु भन्ने ठाउँमा गुरु घिमिरे, अब गुरु घिमिरेको अडान, कर्ण मल्लको नियति, चितवनका काङ्ग्रेसहरूको विस्फोटन, यसलाई त खण्ड खण्ड गरेर हेर्नु पर्यो नि। अब यस्तै कुरा एमालेको हकमा पनि होला। जस्तो यो समाजवादी भन्नेको मकवानपुरकै जिल्ला अध्यक्षले विद्रोह गरे अरे भन्ने मैले सुने। अब त्यसको पछाडि के अन्तर्य छ? अरू कति मलाई केपी ओलीले फोन सम्पर्क दिएनन् भनेर समूह बदल्नेहरूको पनि बजारमा नाम आइराखेको छ। यो सबैलाई एक ठाउँमा राखेर हेर्न सकिँदैन नि त, यसलाई खण्ड खण्ड गरेर हेर्नुपर्छ र समष्टिमा नै हेर्नुपर्छ। र के निष्कर्ष निकाल्नुपर्छ भने दलहरूले, नेतृत्वले एउटा वरीयतालाई, योग्यतालाई, क्षमतालाई, पारदर्शितालाई, आवश्यकतालाई, औचित्यलाई यथोचित भन्नुपऱ्यो व्यवस्थापन गर्न नसकेको प्रतिक्रिया र विस्फोट चाहिँ आज दलका मञ्चहरूमा देखा परिराखेका छन्, नेपालको राजनीतिमा देखा परिराखेको छ। यो रूपमा यसको सार खिच्नु मैले लेख्दा उपयुक्त हुन्छ।
डाक्टर साहब, अब जस्तो प्रचण्ड पनि चितवन दौडेर जाने, शेरबहादुर देउवाले गृहमन्त्री लगायत विश्वासीलाई अरू नेताहरूलाई पठाइराख्ने, त्यहाँ चितवनको अलिक बढी चासो छ, अरू जिल्लामा पनि अघि डाक्टर साहबले सारमा भनिहाल्नुभयो। अब यो प्रकरणले जस्तो 35,000 उम्मेदवारीमा 74,000 गठबन्धनभित्रै छन्, अब अरू के के त्यो आगामी दिनमा यो नतिजापछि यो गठबन्धन कायम रहला अथवा यहाँभित्र फेरि अर्को एउटा विस्फोट भएर यो भत्ताभुङ्ग हुन्छ?
होइन, अवसरवादीहरूको कुनै चरित्र हुँदैन, कुनै चित्रण हुँदैन, कुनै स्वरूप हुँदैन, कुनै विचार हुँदैन, कुनै सिद्धान्त हुँदैन। यिनीहरू बेइमान हुन् भनेर मैले कतिचोटि भनिसकेँ होइन। अब अवसरवादीले जस्तो टिकट पायो भने ऊ यहाँ हुन्छ, टिकट पाएन भने ऊ त्यहाँ हुन्छ, फोन दियो भने केपी ओली हुन्छ, फोन दिएन भने यस हुन्छ, अब नेतृत्वमा ल्यायो भनेदेखि चन्द हुन्छ, ल्याएन भनेदेखि बाँसतोला हुन्छ। यसको के दबाई छ भन्नु त? मन्त्री दियो भनेदेखि बादल हुन्छ, मन्त्री दिएन भनेदेखि पानी हुन्छ, प्रधानमन्त्री बनायो भनेदेखि माओवादी हुन्छ, प्रधानमन्त्री बनाएन भने मधेसवादी हुन्छ। यस्ता बेइमानहरूको पनि राजनीतिक स्वरूप र भोलिको बारेमा केही भन्न सकिन्छ ल भन्नु त?
निर्वाचनमा जुन अब यो चुनावको मुखमै भएको भएर चुनावको नतिजामा चाहिँ यो अहिले देखिएको उकुस मुकुसले प्रभावित हुने अवस्था आकलन गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, जे पनि हुनसक्छ यसमा, किनभने सम्पूर्ण टिकटहरू पैसामा गएको भन्ने छ। तल वार्ड अध्यक्षले समेत 20 लाख बुझाएपछि मात्रै टिकट पाउने भन्ने छ। मेयरको पदहरू 2-2 करोडमा बिक्री भएका भन्ने छ।
मन्त्री के के भन्ने नाम तपाईँले लिनुभयो, तिनीहरूकै नाम जोडिएर आइराखेको छ। अब यहाँ कसैले कसैलाई केही भन्ने, कसैलाई केही गर्ने त्यस्तो कुरा केही पनि छैन, किनभने प्रणाली केही पनि पारदर्शी छैन, कुनै पनि कुरा विधिसम्मत छैन। टिकट कसरी पाउने नपाउने, अब एउटा प्रचण्डलाई प्रसन्न बनाउनको लागि सिङ्गो काङ्ग्रेस पार्टी चाहिँ न्यौछावर गर्नुपर्ने भनेपछि अब कुनै यसको तर्क छ त? अब मैले भने पद नपाएको रोदन भनिदिन्छन्। अब नेपाली समाजले कहिले पनि आफूलाई परिपक्व बनाउनेतिर सोचेन। फटा बेइमान र बिचौलियाहरूलाई किनारा लगाउनु पर्ने, काहीँ न काहीँ त विवेक बोल्नु पर्ने, चितवन सदाकाल माओवादीले दिनुपर्ने त्यस्तो कारण के हो भन्नु त मलाई? कि चिट्ठा गरौँ भन्नु पर्यो, कि हालो पालो गरौँ भन्नु पर्यो। ल भइगयो, यहाँ योचोटि चाहिँ तपाईँहरूले गर्नुभयो, हाम्रा कार्यकर्ताको पनि ठुलो दबाब छ, तपाईँहरू योचोटि विराटनगर आइदिनु पर्यो भनेर भन्न सक्दैन नि शेरबहादुरले। मलाई त्यही केटी किन चाहियो? त्यही केटी तपाईँले चाहनुभयो पाइन्छ त? कसले पाएको छ दुनियाँमा त्यही केटी? सीताको प्राप्तिको लागि पनि त्रेतायुगमै चाहिँ प्रतिस्पर्धा गरेका थिए राजकुमारहरूले, अन्त्यमा रामचन्द्रले जिते, सीता उनकी भइन्। एउटा कायदा त हुनु पर्यो नि घाँटे, केही त हुनु पर्यो। अब के भन्छन् यो गठबन्धनवादीहरू, के भन्छन् त? केपी ओली त ल प्रतिगामी भए, यो चाहिँ कुन सा क्रान्तिकारी तरिका हो त? यो सबै व्यवस्थापन प्रचण्डका लागि गरिदिएको हो त यिनीहरूले। त्यसकारण काहीँ न काहीँ त विवेक पनि प्रयोग गर्नु पर्यो क्या हामीले। त जहाँ विवेक हुँदैन त्यसपछि त तपाईँ जे गरे नि हुन्छ। सबैभन्दा ठुलो कुरा विवेक हो। तपाईँ कत्रो पदमा हुनुहुन्छ, तपाईँ कति पढ्नु भएको छ, त्यो सबै गौण कुरा हो। अब प्रकाशमानको स्वास्नीको कुरा आइरहेछ नि त होइन? अब के तर्क छ ल भन्नु त? त्यहाँ छैन नि त लाइनमा मान्छेहरू। अब यसबाट के बुझियो भने प्रकाशमानले अस्ति शेरबहादुरलाई सहयोग दिँदाखेरि यही चिजसँग मोलतोल गरेको रहेछ भन्ने कुरा अब पुष्टि भयो। अब यसको परिणाम भोलि के हुन्छ त? यही गर्नाले गणेशमान सकिएका थिए, किनभने मान्छेले घृणा गर्यो। त्यति बेला पनि गणेशमानले चाहिँ आफूले त्याग गरे भन्ने बहानामा अनि उनको हाइट माथि बढ्दै गयो, त्यसलाई नै दुरुपयोग गरेर उनले स्वास्नीलाई अगाडि बढाए, यिनै प्रकाशमान सिंहलाई अगाडि बढाए, काठमाडौँका जनताले नो भनिदिए। अब योचोटि पनि त्यो सम्भावना म प्रबल देख्छु। त्यति मात्रै होइन, भविष्यमा यसको प्रकाशमान स्वयंमाथि पनि नकारात्मक असर पर्ने देख्छु। अनि यो चिजलाई देख्न नसक्नु त उनीहरूको साह्रै ठुलो कमजोरी हो नि। अब मैले भन्ने मलाई नै उनीहरूले चाहिँ वैरभावको रूपमा लिन्छन्। मैले वैरभाव प्रकाशमानसँग मलाई के लिनु छ, सिर्जना सिंहलाई मैले निषेध गर्नुपर्ने त्यस्तो के कारण छ? तर मैले एउटा मूल्यको लागि यो आवाज आम काङ्ग्रेसको लागि उठाइदिएको हो नि त, कर्ण मल्लहरूको लागि उठाइदिएको। शेरबहादुरको जय जयकार गर्दाखेरि जुन मैले फल पाउँछु, कर्णबहादुरको कुरा गर्दाखेरि के फल पाउँछु र मैले? केही पनि पाउँदिनँ नि। तर युवाहरूको लागि मैले यो आवाज दिएको। काङ्ग्रेसभित्र पनि पद्धति हुनु पर्यो, पत्रकारभित्र पनि पद्धति हुनु पर्यो, एमालेभित्र पनि पद्धति हुनु पर्यो, टु टर्मको सिस्टम हुनु पर्यो, राइट म्यान राइट प्लेसको सिस्टम हुनु पर्यो। यो मेरो लागि भने हो यो त मैले आम नेपाली जनको लागि भनेको, सम्पूर्ण उमेर समूहको लागि, लैङ्गिक हिसाबले पनि महिला विरोधी होइन नि त म। तर यहाँ महिला भनेको नेताको स्वास्नी भन्ने बुझियो। नेताको स्वास्नी हुँदैमा दुई खुट्टा टेक्दैमा महिला भइन्छ? समानुपातिक समावेशिताको विरोधी छु र म। तर त्यो नाममा उनीहरूले आफ्नो स्वास्नी अगाडि बढाए। यो त स्वास्नीवादी समानुपातिक भन्ने देखियो। यो स्वास्नीलाई समावेश गराउनु नै समावेशीयता भन्ने भयो हो र त्यो समावेशीयता भनेको मैले। अब महिलाई समावेशीयता विरोधी भन्दै, महिलाई जनजाति विरोधी भन्दै, महिलाई महिला विरोधी भन्दै, मलाई महिला विरोधबाट के फाइदा हुन्छ? 51% जनसङ्ख्या हो महिलाको, त्यसलाई विरोध गरेर अनि मेरो कहिले जय हुनसक्छ दुनियाँमा? त्यति थाहा छैन र मलाई। उही एउटा डेढ अक्कलीले मलाई भन्यो नि, 6 महिना चाहिँ गैर सांसद पनि मन्त्री हुने व्यवस्था यति पनि थाहा रहन्छ त्यत्रो प्राडालाई भन्यो। थाहा छैन होला त मलाई। मैले भने 6 महिनाको लागि एउटा लठुवालाई मन्त्री बनाउनुको के औचित्य हो भनेको, मलाई औचित्य चाहियो। त्यो त विशिष्ट अवस्थाको लागि त्यस्तै हिसाबले कसैलाई नबनाइ नहुने स्थिति आयो।
जस्तो जातीय प्रश्न आउला, क्षेत्रीय प्रश्न आउला, चरम असन्तुलनले गर्दाखेरि सामाजिक विग्रहका कुराहरू होलान्, युद्धको परिस्थिति होला, त्यस्तो बेलामा कसले संविधानको धारा पल्टाउँछ र? त्यसलाई हेरेर पो 6 महिनाको व्यवस्था गरिएको। एउटा थाङ्नालाई मन्त्री बनाउनको लागि, एउटा सम्धिको साडुलाई मन्त्री बनाउनको लागि संविधान जस्तो कागजमा 6 महिनाको व्यवस्था गरिएको हो र? त्यो त कहिले पनि होइन नि। जस्तो अहिले पनि जस्तो खड्गौलीले हाउस विघटन गरे, त्यो प्रतिगामी कदम थिएन नि त, त्यो त गैर संवैधानिक कदम मात्रै थियो। गैर संवैधानिक गर्नेलाई त अदालतले कसरी इमरान खानलाई ठेगान लगाइदियो त पाकिस्तानमा? यहाँ पनि गर्नुपर्ने त्यही थियो। यो अनुपयुक्त भएको हुनाले तपाईँलाई अदालतको मानहानि गरेकोमा किन कारबाही नगर्ने, अत उपयुक्त प्रक्रियाबाट अर्को प्रधानमन्त्री नियुक्तिको बाटोमा अगाडि जानु, यो हो नि अदालतले दिने चाहिँ आदेश त। यही बाटोबाट जाउँ भन्ने कुरा थियो चोलेन्द्रको। हेर्नु त आज चोलेन्द्रलाई कहाँ पुर्याइदिए। परमादेशवादीहरूको ग्याङ अहिले अब लाचार, अब अहिलेका जो कामु प्रधान न्यायाधीश छन् लाचार, एक शब्द बोल्न सक्दैनन् भन्ने छ, किनभने गलत तरिकाबाट कामु भएका छन्। अब गभर्नरमाथि जुन यिनीहरूले हमला गरे, अब यो तरिकाले अकण्टक शासन गर्नको लागि परमादेशवादीहरू गठबन्धनको नाममा आजको राजनीति लिएर राष्ट्रिय राजनीतिमा देखा परेका छन्। यसले पार्ने दूरगामी असर र प्रभाव के हो? हाम्रो लडाइँ चाहिँ यहाँ हो।
अब यसको असरको पक्ष केलाउँदाखेरि डाक्टर साहब, जसरी माथि उनीहरूले कोलाबोरेसन गरे पनि तल देखिएको उकुस मुकुसले उनीहरूको निर्वाचन नतिजालाई एकचोटि गतिले धक्का दियो भने त्यसपछिको परिदृश्य चाहिँ के होला भनेर कस्तो कल्पना गर्न सकिन्छ?
होइन, त्यो त रघुपन्तले भनिसकिहाले, चुनावको परिणामपछि वाम मोर्चा बन्छ भनेपछि, वाम मोर्चा यहाँ बन्छ भनेपछि अर्को मोर्चा त्यहाँ, एउटा परिदृश्य त यही नै भयो। तर यो यति चाहिँ प्रतिक्रियात्मक र अवसरवादी छ, जस्तो कचना कवलमा चाहिँ राजेन्द्र लिङ्गदेन विरुद्धमा काङ्ग्रेस एमाले एक ठाउँमा छ, त्यसपछि दमकमा आएपछि केपी ओली विरुद्धमा छ, त्यसपछि फेरि भरतपुरमा पुगेपछि चाहिँ गठबन्धन विरुद्धमा छ। अब यति घिनलाग्दो र दयनीय एउटा गठबन्धनको स्थिति त्यहाँ देखा परेको छ। यसलाई पनि सायद उनीहरू त महान कुरा नै ठान्छन् होला। त्यस कारणले यो जुन एउटा घिनलाग्दो एउटा राजनीतिको चक्करमा हामीले लाग्नु, मैले लेख्दा दया लाग्दो कुरा हुन्छ के यो साह्रै लाजमर्दो, साह्रै तल्लो स्तरका र घटिया मानिसहरूको हातमा गयो क्या नेपालको राजनीति। यो एकदम दया लाग्दो चित्रण हो। यसले के गर्छ त भन्दा अस्थिरतालाई यसले अझ बढी बल दिन्छ, यो अस्थिरतातिर नै अगाडि जान्छ। यो यसको विरुद्धमा हामीले मतादेश दिएको र यसको लागि हामीले 2/3 वाम सरकार बनाइदिएको, उनीहरूले त्यसमाथि पनि खेलवाड गरेर आज जहाँ आए वामपन्थीलाई सजाय दिनको लागि काङ्ग्रेसको लागि उपयुक्त समय थियो, तर उसलाई पनि प्रधानमन्त्री नभइकन भएन। उसलाई त सत्तामा बस्ने आदेश होइन नि त। लोकतन्त्रमा त जनताले जे आदेश दिएको छ त्यो पो मान्नुपर्छ त। लोकतन्त्रमा कोही पनि मालिक हुँदैन नि। हिजो पो राजाको व्यवस्था थियो, त प्रधानमन्त्री भइस्, त मन्त्री भइस्, त फलानु भइस् भनेपछि भइहाल्थ्यो। आजको अवस्था त्यो होइन नि त। आजको अवस्था त जनता नै मालिक हो, उसले जे आदेश दिन्छ त्यही नै निर्णायक हो। तर जनताको आदेश यस्तो प्रकारले, जस्तो हामीले चितवनको कुरा गऱ्यौँ होइन, अब त्यहाँ खालि माओवादीलाई चाहिँ केन्द्रमा राखिएको छ, लोकतन्त्र होइन नि त्यो त। गठबन्धन चुनावी मोर्चाको कुरा चरम अवसरवादमा छ। जस्तो केचना कवलको कुरा गरियो, त्यहाँ लिङ्गदेनको विरुद्धमा छ, अनि दमकमा आइयो त्यहाँ एमालेको विरुद्धमा छ, भरतपुरमा पुग्यो त्यो गठबन्धनको विरुद्धमा छ। अनि यो त घिनलाग्दो चित्र भएन। अब भरतपुरमा पुग्दाखेरि त्यही राप्रपा हो, एमालेसँग गठबन्धन गर्छ। दमकमा आउँदाखेरि त्यही राप्रपा हो, गठबन्धनवादीसँग गठबन्धन गर्छ। फेरि त्यही राप्रपाको विरुद्धमा गैर गठबन्धनवादी र गठबन्धनवादीहरू केचना कवलमा चाहिँ चुनावी मोर्चा गर्छन् भनेपछि यसको परिणाम के होला त भोलि? यसको कुनै स्वरूप छैन। अघि मैले भने अवसरवादको कुनै स्वरूप हुँदैन, कुनै चरित्र हुँदैन, कुनै चित्रण हुँदैन, केही पनि हुँदैन। किन ऊ अवसरवादलाई आफ्नो दर्शन मानिरहेको हुन्छ। अवसरवाद भन्ने बित्तिकै यो कुर्सीमा बस्दा एउटा कुरा गर्छ, ऊ त्यो कुर्सीमा पुगेपछि फेरि अर्को कुरा गर्छ। जस्तो हिजो उनीहरू एकअर्कालाई कसरी प्रशंसा गर्थे त ओली र प्रचण्ड, अहिले उनीहरूको नजरमा उनीहरूभन्दा खराब र कुटिल कोही अर्को पनि छैन। कसरी एकै वर्षमा यस्तो भयो त? यो चरम अवसरवाद हो नि त। त्यसकारण मैले हिजै भनेको थिएँ तिमीहरू यो काम नगर, र त्यो आधारमा मैले यस दिनको आधारमा मैले भनेको थिएँ यो हुनै सक्दैन। ल भयो अरे, भयो भने पनि यसले कुनै परिणाम निकाल्नै सक्दैन। ल निकाल्यो अरे, तर त्यो देश र जनताको पक्षमा हुँदैन, जाँदैन। मलाई हाँस्थे, खै त पार्टी एकता त भयो त, तपाईँ त हुँदैन भन्नुहुन्थ्यो, ल अहिले के भयो त ल भन्नु? यसको पनि कुरा यही हो। अब भोलि के होला त, के पनि भन्न सकिँदैन।
जस्तो 74को चुनावपछि स्थानीय तहको नतिजापछि प्रचण्ड हतार हतार एमालेसँग कोलाबोरेसन गर्न पुगे। अहिले पनि यो स्थानीयमा नै खास गरी कार्यकर्ता परीक्षण हुन्छ अथवा आफ्नो दलको कति रहेछ त शक्ति भन्ने परीक्षण हुन्छ। त्यो परीक्षणपछि चाहिँ झस्किएर ओहो भनेर अघि डाक्टर साहबले भन्नुभयो जस्तै वाम एकताको दिशामा जान सक्ने सम्भावना र काङ्ग्रेसलाई लात मार्ने सम्भावना त छ नि होइन डाक्टर साहब? त्यसो हुँदा
होइन, अब त्यो यो देख्दा म त्यो बाटोमा राजनीति जाने देख्दिनँ, किनभने यिनीहरू नाङ्गा छन् त्यो कुरा सत्य हो, तर यति पनि नाङ्गा होलान् भनेर आकलन गर्नु मलाई लाग्छ अलिकति छिटो हुन्छ। सबै मान्छेमा फोहोर छ नि त, सबै शरीरभित्र फोहोर छ, अङ्ग प्रत्यङ्गहरू छन्, त्यसलाई एक ठाउँमा व्यवस्थित त राख्नै पर्छ नि त। फोहोर बोकेर हिँड्दा हिँड्दै पनि सुग्घर भइन्छ नि, मैले नुहाएको छु, सेन्ट लगाएको छु, सुट लगाएको छु, 2 करोडको गाडीमा चढेको छु भन्ने एउटा भ्रम पालेर मान्छे हिँडिरहेका हुन्छन् नि। तर सत्य के हो भने ऊ आफै एउटा फोहोरको प्रतिमूर्ति हो। मार्क्सले एक ठाउँमा भनेका छन् क्या, पुँजी भन्ने त्यस्तो तत्त्व हो जो चाहिँ तल पैतलादेखि माथि टुप्पीसम्म राल र खकारले बेरिएको हुन्छ भनेर। तर त्यही पुँजीका लागि सिङ्गो संसार केन्द्रित छ आज। पुँजीको महत्त्वलाई त कसैले पनि कम आकलन गरेर नि, तर एक थरी भन्छन् पुँजी केही होइन, पैसा केही होइन, त्यसो भने के चाहिँ सब थोक हो त? मान्छे यही भ्रममा बाँचिरहेछ, पुँजी केही हो, पुँजी केही होइन। जसले पुँजीको महत्त्व बुझ्छ र त्यसको प्रयोग पनि जान्दछ, जसको लागि विवेक प्रयोग गर्नु अपेक्षित छ, त्यो ठिक हुन्छ। जसले विवेक प्रयोग नगरिकन त्यसलाई प्रयोग गर्यो त्यो गलत हुन्छ। अब यहाँ पनि यही होला, यो नहोला, यस्तो होला। जस्तो एउटा भारतको कुरा गर्यो भने भारतमा कहिले पनि बीजेपी र मार्क्सवादीको बिचमा कुनै पनि किसिमको एलायन्स हुँदैन, न विगतमा भयो न आउने 300 वर्षपछि कहिले पनि हुँदैन। किन? उनीहरू सिद्धान्तको आधारमा त्यहाँ छन्। मार्क्सवादीको एउटा बाटो छ, बीजेपीको अर्को बाटो छ। अब नेपालमा काङ्ग्रेस र माओवादीको बिचमा नि एलायन्स हुन्छ। यो हिसाबले त भोलि विप्लव र लिङ्गदेनको बिचमा एलायन्स भयो भने पनि अनौठो हुँदैन। त्यो त प्राकृतिक कुरा त होइन। लिङ्गदेन राजा ल्याउने भन्ने कुरा गर्छ, विप्लव जनगणतन्त्र स्थापना गर्छ। यहीँ पनि अब कति विप्लवका कार्यकर्ताहरू स्वतन्त्रको नाममा चुनाव दर्ता गराउन गए भन्ने सुनियो, फलस्वरूप पार्टी विभाजनको सङ्घारमा छ। यही मुद्दाले पार्टीले विभाजनको बाटो लिन खोजेको भन्ने छ।
पार्टी फुट्ने कुराहरू आइरहेछ।
हिजो मोहन वैद्य संशोधनवादी भए, आज चुनाव लिने कि नलिने भन्ने कुरा चाहिँ कहाँ क्रान्तिकारी भयो त फेरि? त्यसकारण यो त 2 वर्ष परको चिज पनि देख्न नसक्ने भनेपछि त चरम अपरिपक्वता भएन।
भनेपछि विप्लवको पार्टीभित्र देखिएको दरार पनि यो अवसरवादकै एउटा नमुनाको रूपमा हेर्न मिल्ने भयो।
भने त्यो उनीहरूको के हो सबै कुरा आएको छैन। तर मैले चाहिँ नेपाली कम्युनिस्टहरूको बारेमा निकालेको निष्कर्ष के भने यिनीहरू कम्युनिस्ट होइनन्, पढे लेखेका टाठाबाठा पदको लागि यो सब धन्दा गर्ने वाममार्गी बौद्धिकहरू हुन्। अब उनीहरूले नै भन्छन् बौद्धिकहरू अवसरवादी हुन्छन्। अब त्यसलाई सैद्धान्तिकरण गरेर हेर्ने हो भने त यिनीहरू पनि बौद्धिक भएको हुनाले यो हुनु अवश्यम्भावी थियो।
तर अब उनीहरू यसलाई कुन रूपमा व्याख्या गर्छन्? जस्तो उनीहरूको चुनावमा भाग लिने कि नलिने भन्ने प्रश्नले त्यहाँभित्र विवाद आयो र चुनाव लिनु भाग लिनुपर्छ भन्ने पक्षमा विप्लव थिए, उनी अल्पसङ्ख्य अल्पमतमा परेको हुनाले यो त्यसको प्रतिक्रिया भन्ने कुरा बजारमा आएको छ। अब ठ्याक्कै के हो मैले कसैलाई भेट्न पाइरहेको छैन।
अब यो निर्वाचन आयोग त स्वतन्त्र स्वायत्त निकाय संवैधानिक रूपमा चाहिँ हो, संवैधानिक अङ्ग, तर जुन ऐनका प्रावधानहरू जस्तो 50% महिला उठाउनु पर्ने प्रावधानहरू दलहरूले मिच्दै गर्दा अनि अन्य कतिपय चाहिँ नि विभिन्न दाग लागेका उम्मेदवारहरू पनि उठ्दै गर्दा यस्ता विषयमा आयोगले गर्न पर्ने स्वतन्त्र भूमिका निर्वाहमा पनि आयोग चुकेको हो।
उसले भूमिका खेल्न सक्दैन, किनभने त्यो स्वतन्त्र भन्ने, स्वतन्त्र स्वायत्त भन्ने एउटा यान्त्रिक कुरा मात्रै हो। जस्तो राष्ट्र ब्याङ्क पनि त स्वायत्त हो नि त, देखिरहनु भएको छ तपाईँ कस्तो निकाय नियति बेहोर्दैछ। सर्वोच्च अदालत त झन् यिनीहरूभन्दा नि माथि मानिन्छ लोकतन्त्रमा, देखिहाल्नुभयो चोलेन्द्र शमशेरको के हविगत भयो। अब विश्वविद्यालयको पनि त्यही स्थिति छ, त्यसलाई पनि स्वायत्त मानिन्छ। 210 दिनदेखि त्यहाँ तालाबन्दी छ, वर्षौँदेखि विद्यार्थी युनियनका निर्वाचन भइराखेका छैनन्। अब त्यो बबुरो निर्वाचन आयोग त त्यहाँ त सबै पार्टीको एउटा एउटा प्रतिनिधि त्यहाँ गएको हुन्छ। त्यसको काम के भने त्यहाँभित्र के कुरा हुन्छ हुँदैन आफ्नो मालिकलाई सुसूचित गर्ने त्यो कुरा। त त्यस्तो निर्वाचन आयोगले स्वायत्त रूपमा के गर्न सक्छ र बाबु? के पनि गर्न सक्दैन।
यी प्रावधानहरू मिचिँदा पनि त्यसो भएदेखि दल नै सबैभन्दा ठुलो भयो।
कहाँ अस्ति माधव कुमार नेपालहरू थालिसकेका थिए, यसले अहिले पनि भनिरहेको छ माधव, यसले कहिले पनि निष्पक्ष, किनभने ओलीले नियुक्त गरेको छ तिनलाई। यिनीहरूलाई के लाग्छ भनेदेखि यो ओलीको मान्छे हो, जातले पनि थपलिया भए, थपलियाले नियुक्त, ओलीले नियुक्ति गर्दा सङ्ग्रौला, खरेल, उप्रेती, थपलिया, परसाईको नियुक्तिपछि मात्रै अरूको नाम आउँथ्यो र त्यसको एक नम्बरमा फेरि शाक्य हुन्थ्यो। अब शाक्यलाई नियुक्ति गरिसकेपछि कस्तो हुँदो रहेछ भन्ने कुरा काठमाडौँको मेयरले देखाइराखेको छ। यो खालको विधिबाट मानिसहरूको नियुक्ति हुन्थ्यो हिजो। ऊ बाँसकोटा भनेर नियुक्ति गर्दै उहाँ विश्वविद्यालयमा देखाइहाल्नुभयो, बाँसकोटाले कुन हाल गराइदियो विश्वविद्यालयको। त यो खालको चाहिँ दुष्प्रवृत्ति थियो केपी ओलीसँग पनि। त यो त राम्रोसँग थाहा छ माकुनेलाई। त्यसपछि हरेक कदममा उनीहरूले शङ्काको नजरले हेरेको छ निर्वाचन आयोगलाई। ऊ आत्तिएको अवस्था छ, किनभने निर्वाचन आयोगको पनि प्राथमिकता जागिरमै हो। सबै मान्छे त भोजराज पोखरेल जस्तो त हुँदैनन्। भोजराजले त यसो देखे उपाय रहन्छ, यसमा बस्नु भनेको त नोकरी खाने कुरा रहेछ, यिनीहरूको नोकर भएर बस्नुपर्दा म भन्दा बरु म कोफी आननको सेवा गर्छु भने उनी अफ्रिकातिर लागिदिए। त सबै मान्छे त भोजराज पोखरेल त हुँदैनन् नि त। भोजराजले त भनि नै रहेछ, इन्डियन राजदूतसँग भेटेको अरे, जो भी आते मुझे मन्त्री बना दीजिए, मुझे प्रधानमन्त्री बना दीजिए, पोखरेल साहब मैं कितने को मन्त्री बना पाऊँगा, कितने को प्रधानमन्त्री बना पाऊँगा, यो नियति छ। अब त्यो रञ्जित रे भन्ने पूर्व राजदूतले लेखेको किताबमा विमलेन्द्र निधिले सोधे अरे कसलाई आइजी बनाऊ, मैले भन्ने जो वरीयतामा पर्छ त्यसलाई बनाइदेऊ भैया। अब यस्ता जहाँ गृहमन्त्री हुन्छन् त यहाँ यस परिवेशमा निर्वाचन आयोगले के गर्न सक्छ ल भन्नु त? थर्काएर उनीहरूले थरर बनाएर ओ राजदूतहरू सबै एकैचोटि फिर्ता बोलाए। अब प्रहरीका आइजीमा लाइनमा छन्, यस्तो छ। सशस्त्र महिलालाई 20 कि 22 दिनको लागि नियुक्ति गरेको भन्ने कुरा थियो, यस्तै छ। सम्पूर्ण पदहरू चाहिँ 2 करोड 3 करोड 5 करोडमा बजारमा लिलाम छन्। आयाराम गयारामहरूको बिगी छ। अब एको लज्जा त्याज्यम सर्वत्र विजयी भवे त, यिनीहरू त नाङ्गा बाबा हुन्।
डाक्टर साहब, जस्तो राजनीतिले गति सिद्धान्त सबै मिचेर अब कार्यकर्ताले तल रहेकाले कम्तीमा स्थानीय चुनावमा चाहिँ म उठ्छु, मैले हिजोदेखि नै यहाँ लागेँ, म गर्छु भन्दाखेरि पनि नेतृत्वले माथिबाट जबरजस्ती त्यो विवेक पनि के भन्ने त्यो कोर्रा लगाएर लिएर आउँदाखेरि अब विभिन्न ठाउँमा अहिले देखिएको पनि छ, उकुस मुकुस पनि छ। ती कार्यकर्ता, ती नेताहरू जसले अहिले या बागीमा भनौँ या स्वतन्त्रमा भनौँ त्यसरी जो लागिरहेका छन् तिनीहरूले चाहिँ के गर्नु पर्यो त? ल हामीहरूको त अरू नियति भयो अरे, उनीहरूले चाहिँ के गर्ने त डाक्टर साहब? उनीहरूको नियति नै हो।
होइन, उनीहरूले जस्तो नेपाल प्रहरीको कुरा गरौँ न, राष्ट्र ब्याङ्कको कुरा गरौँ, होइन, उनीहरूले चाहिँ यो चेन अफ कमान्ड बिग्रिन्छ, हामी अस्वस्थ प्रतिस्पर्धा गर्दैनौँ, हामी मध्येको वरीयता उहाँ हो, उहाँलाई दिनुपर्छ भन्ने अडान राखे भने त के गर्न सक्ला र माथिबाट? एउटा विकल्प। नम्बर 2 को विकल्प तपाईँ इलामलाई हेर्नुहोस्, जिल्ला नेतृत्वले तुरुन्त पिकेटिङ गरिदियो, नेतृत्वले के गर्न सक्छ र? बदलिदियो। अब नम्बर 3, जिल्लाले प्रष्ट धारणा माथि पठाउनु पर्यो। अब यहाँ त कानुनी व्यवस्था के छ भनेदेखि दलहरूको महानगरको हकमा माथिबाट निर्णय गर्ने। अब तपाईँ के गर्नुहुन्छ? माथिले निर्णय गर्छ, तलको केही पनि चल्दैन। त्यसपछि तलको दिने कुरामा गाविस अध्यक्ष इत्यादि हाम्रो यी साथीहरू आउँथे होइन, तेह्रथुमका ताप्लेजुङका साथीहरू, हामी यहाँ के हो तिमीहरू जहिले पनि यहाँ घुमिरहेको हुन्छौ, गाउँ कसले हेर्छ भनेर मैले, म सबै जुनियर भाइ साथी जस्ता हुने भए अब्की दब्की पनि गरिरहेको हुन्छु मैले त। अब के गर्ने डाक्टर साहब, टिकट यहीँबाट दिन्छ, अनि तलबाट सिफारिस गरेर आयो भने पनि प्रदेशले निर्णय गर्न सक्दैन, यहाँ नै त हुँदै हुँदैन। अब उनीहरू भन्थे गाउँ गाउँमा सिंहदरबार, उनीहरू भन्छन् सङ्घीय व्यवस्था छ, अनि छ त सङ्घीय व्यवस्था। सङ्घीय व्यवस्था भए तेह्रथुमको गाविसको अध्यक्षको छनौट कसरी सिंहदरबारले गर्ने त? यो सब त देखाउनलाई हो भने जस्तो
अब यही प्रसङ्गमा डाक्टर साहब, ती व्यक्तिहरूले जस्तो राजनीतिक जीवन त कत्ल्याम हुने नै भयो, भोलिका दिनमा पनि टाउको उठाउने सम्भावना छ छैन थाहा छैन। अब हाक्का हाकी अर्को दलबाट बदलेर आयो त्यसले टिकट पनि खायो, अथवा अलिकति पैसाको बिटो बोकेर गयो त्यसले टिकट खायो, अनि जसले त्यहाँ निरन्तर लागिरहेको छ त्यसले चाहिँ के गर्नु त? अब
हो। यसमा तपाईँको मैले बुझेँ, म अघि नै त्यो जोड्न खोजिरहेको थिएँ। यसमा एकदम राम्रो मौका अब नेपाली जनतालाई छ, यी बिचौलियाहरूलाई एक धक्का दिने हो भाइ। यो स्वास्नीवादी, पोकोवादी, दलबदलुलाई डङ्की डङ दियो भनेदेखि ए यो पो रहेछ भन्ने हुन्छ र अलिकति त्यसले एउटा सुधारको द्वार खोल्छ। अब तपाईँ सम्पूर्ण कुरा त्यही गर्ने अनि त्यही भयो भनेर छाती पिट्ने, त्यसको के अर्थ छ? तपाईँले त त्यसलाई त उही यो जाँड खानेले, धुम्रपान गर्नेले वैशाख 1 गतेदेखि छोड्छु, दसैँमा टिको लाएर छोड्छु, ससुरालीबाट फर्केर आए छोड्छु भन्छ भने त्यसले कहिले पनि त्यो चिज छोड्दैन। छोड्ने भने तुरन्त निर्णय गर्नुपर्छ, किन त्यो खराब हो। पर्खेर यसरी कमरेडले के भन्नुहुन्छ, मेरो फोन रिसिभ गर्नुहुन्छ कि गर्नुहुन्न, बहिनीलाई यो सूचना आयोगमा राखिदिनुहुन्छ कि राखिदिनुहुन्न भनेर तपाईँले राजनीति गरेको हो भनेदेखि त उसले तपाईँलाई चिनिरहेको हुन्छ। ए फटा बिचौलिया मसँग कमिसन माग्न आएको थियो, मसँग स्वास्नीलाई यसो गराइदियो भन्न आएको थियो, मसँग टिकट माग्न आएको थियो, पाएन घुर्की लाउँछ भन्छ, आउँछ जान्छ जहाँ सकिन्छ। कत्रा कत्रा चाहिँ विद्रोही गर्ने बागी गर्ने मान्छेहरू कहाँ छन् त आज? रोएर बसेका छन्। त्यस कारणले राजनीतिलाई एउटा व्यवसायको रूपमा बनाइएको छ हाम्रो देशमा। जस्तो धीरुभाइले आफ्ना दुइटै भाइलाई, दुइटै भाइ छोराहरूलाई अथवा धीरुभाइको शेखपछि धीरुभाइका छोराहरूले, जो संसारकै सबभन्दा धनी मान्छे हो, दुई भाइ छोरा, जब दुई भाइ छोरा भने त कति हो र, दुई भाइ छोराको बिचमा त बराबर त बाँडेको होला, एउटा त टाँट पल्ट्यो अहिले। उही सम्पत्तिबाट व्यवस्थापन गर्ने कुरामा चुकियो भनेदेखि त उही सम्पत्तिबाट पनि टाँट पल्टिने कुरा हुँदो रहेछ। राजनीतिमा पनि त्यही चिज हुन्छ। अब उनीहरूले त्यसलाई चाहिँ ठिकसँग व्यवस्थापन गर्न सक्दा त्यो ठिक दिशातर्फ जान्छ, ठिकसँग व्यवस्थापन गर्न नसक्दा त्यसले चाहिँ गलत दिशा लिने खतरा पनि रहन्छ। अब अहिले मैले चाहिँ जनतालाई के आह्वान गर्न चाहिरहेको छु योपल्ट भने, हामी माथि यिनीहरूले ठुलो गिर खेले, यिनीहरूले धेरै नै स्वास्नी छोरी बुहारीको झन्डा उठाए, यी स्वास्नीहरूलाई, यी बुहारी छोरीहरूलाई धक्का देऊ न केटा हो एकपल्ट, ड्याम कि ड्याम बजाइदेऊ त के हुन्छ र। अझ मैले के भन्छु, जो माउडे नेताहरू छन् नि, यो गर्ने नेताहरू, यिनलाई पनि एक धक्का देऊ। अनि यिनीहरू जब पछारिएर चाहिँ जनताको बिचमा आउनुपर्ने अवस्थामा पुग्छन्, त्यसपछि यिनीहरूले थाहा पाउँछन् कि हार्नुको पीडा के हो, त्यसपछि यिनीहरूले थाहा पाउँछन् कि छोरी स्वास्नी बोकेपछि के हुँदो रहेछ, त्यसपछि यिनीहरूले थाहा पाउँदा रहेछन् कि जनता कति शक्तिशाली हुन्छन्। अब तपाईँ त्यो गर्नुहुन्न भने त उनीहरूले खुल्लम खुल्ला भनिरहेछ।
जनताले त्यो दिशामा विवेक पुर्याउनु पर्यो। डाक्टर साहब, अब जाँदा जाँदै अन्तिममा यो सरकारले अहिले 56,000 विद्यार्थीहरूको प्रश्न पनि उठेको छ, हप्ताको जुन 2 दिन बिदा, अरू कुरामा त ठिक होला तर साना बालबालिका र विद्यालय तहमा चाहिँ असर पर्छ कि भन्ने कुराहरू पनि आइरहेको छ। यो 2 दिन बिदा पहिला पनि अव्यवहारिक भएर शेरबहादुर देउवा नेतृत्वकै सरकारले चाहिँ यसलाई खारेज गरेको रहेछ। यो इन्धन घटाउने नाममा ल्याइएको यो प्रावधानलाई कसरी हेरिराख्नु भएको छ?
यिनीहरू त कस्तो गर्छन् भनेदेखि सीमावर्ती क्षेत्रबाट मट्टीतेल चाहिँ सीमा पारी चोरी निकासी हुने भएको हुनाले भन्छन् र किरासिन र डिजेलको मूल्य चाहिँ बराबर गर्छन्। फेरि अनियन्त्रित रूपमा पारीबाट चाहिँ वारी आएर त्यस प्रकारले पेट्रोलियम लाने लैजाने कुरा पनि भइ नै रहेको पाइन्छ। अब त्यसो हो भने आयल निगम त नाफामा जानु पर्यो नि त। अब यहाँ हो, बुझ्नु पनि सङ्केतमै मेरो होइन। त्यसो हो भने यिनीहरूले यसो गरेका हुन् भने के ग्यारेन्टी गर्छन् त उनीहरू कि के परिणाम दिन्छ त यो 2 दिनको छुट्टीले? नम्बर 3, विद्यार्थी इत्यादिमा पर्न सक्ने प्रभावको कुरा गरौँ। अब राष्ट्रिय महत्त्वका चुनौतीको अगाडि अरू कुराहरू त मैले लेख्दा तफसिल नै हुन्छन्। राष्ट्रले साँच्चै चुनौती सामना गरिरहेको हो भने हामी पनि त्योसँग छौँ, तर उनीहरूको खर्चमा कटौती हुनु पर्यो नि त। प्रादेशिक संरचना नै महँगा भयो भन्ने छ। यिनीहरू महिनाको एउटा मन्त्री बनाउँछन्, सांसदै नभएको बिचौलियालाई लगेर पनि मन्त्री बनाइदिन्छन्। एउटा मन्त्रीको प्रदेश तहको मन्त्रीको खर्च एउटाको 1 अरब छ भन्ने छ। विकास विस्तारित गर्नको लागि मन्त्रीको सङ्ख्या बढाइएको भन्छन् राजेन्द्र पाण्डे। अब हामी यहाँ अपेक्षा गरिराखेका छौँ शेरबहादुरबाट। अब युवा पिँढी सम्भावना हो भन्छौँ, यस्ता छन्। अब यसलाई समष्टिमा नै हामीले हेर्नुपर्छ। मुख्य कुरा के हो भने हाम्रो नेतृत्वले आफ्नो असफलतालाई लिपापोती गर्नको लागि यस किसिमका अपरिपक्व नीतिहरू हिजैदेखि गरिआएको छ। म नेपाल सरकारलाई आह्वान गर्छु, तिमीहरू आफ्नो स्वार्थको लागि यो धन्दा रोक। पेट्रोलियमको समस्या हो भने पेट्रोलियमलाई दीर्घकालीन रूपमा समाधान गर्ने वैकल्पिक उपाय के हुनसक्छ? अरूमा पनि वैकल्पिक केही न, हामीले आत्मनिर्भरताको बाटो लिनु पर्यो। कल कारखाना बन्दमा यहाँ होडबाजी छ। कल कारखाना बन्द गरेर रेमिटान्सबाट धनी हुन्छु भन्ने कुरा एकदमै झुटो हो। सबैभन्दा यसको लागि तात्कालिक रूपमा हामीले गर्नुपर्ने भनेको चाहिँ जुन हाम्रो चालु खर्च छ यसलाई घटाउनुपर्छ। त्यो भनेको हाउसलाई 300बाट घटाएर 150मा ल्याइदिए पनि फरक पर्दैन, दूतावासहरूलाई 32बाट घटाएर 16मा ल्याइदिए पनि केही फरक पर्दैन, सङ्घीयतालाई स्थगन गर्दै पनि केही फरक पर्दैन। तर यो विधिबाट खर्च कटौती हुँदैन। अब यदि उनीहरूले रियलमा मितव्ययताको बाटो लिन चाहेको हो भने अब खेलबाडको रूपमा उनीहरूले यो चाहेको भने त अझ संसदको के अरे प्रदेशको सङ्ख्या पनि 14 बनाउनु पर्छ भन्दैछन्, 14 बनाउन्। मन्त्रीहरूको सङ्ख्या पनि उनीहरू 25 पुगेन भन्ने छटपटी भएर न उनीहरूले यो सांसदै नभएकोलाई मन्त्री बनाएको होला। उनीहरूको फोकसै मन्त्री बनाउने भन्नेमा छ। त्यसकारण उनीहरू जहाँ रोग छ त्यहाँ सुई दिइराखेका छैनन्, अन्यान्य ठाउँमा सुई दिएर कसरी तपाईँको रोग निरोध हुन्छ? हुनै नसक्ने बाटो हो यो। त्यसकारण म भन्छु उपयुक्त ठाउँमा उनीहरूले आउनुपर्छ। यो तरिकाबाट उनीहरूले सोचे जस्तो परिणाम आउँदैन। 6 महिनापछि नै यो सिस्टम मैले लेख्दा कोल्याप्स हुन्छ, लेखेर राखे हुन्छ।
हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।